नमस्कार। अहिलेसम्म इरानमा भएको आक्रमण र इरानले गरेको प्रत्याक्रमणका क्रममा जे जस्ता अपडेटहरू हामीलाई उपलब्ध भएको छ, मैले ताजा अपडेटका साथ तपाईहरुमाझ उपस्थित भएको छु कार्यक्रम आकाश पाताल मार्फत। हामीले एभेन्युज खबर टेलिभिजनमा समाचारमा लाइभ गरिसकेका छौँ। त्यसै गरेर रिपोर्टहरू प्रसारण भइरहेका छन् र एभेन्युज खबर टेलिभिजनको प्रसारणको लगत्तै मैले तपाईहरुलाई आकाश पाताल कार्यक्रम मार्फत अझै विस्तृत रूपमा सरल ढङ्गले जो अपडेट दिने गरेको छु, त्यही क्रमको निरन्तरता आजको कार्यक्रममा फेरि पनि इरानकै सन्दर्भ। नमस्कार दर्शकवृन्द, आज अहिले भर्खरसम्मका सम्पूर्ण अपडेटहरू लिएर म तपाईहरुमाझ उपस्थित भएको छु। इरानमाथि इजरायल र अमेरिका मिलेर जुन आक्रमण गरेका थिए र इरानले त्यसको प्रत्याक्रमण गरिरहेको अवस्थामा के कति क्षति भए त? अहिलेसम्म प्राप्त जानकारी अनुसार, पछिल्लो अपडेट अनुसार 250 भन्दा बढी मान्छेहरूको ज्यान गएको छ, जुन कुरा इरानको त्यहाँको सरकारी सञ्चार माध्यमले नै पुष्टि गरेर समाचार सम्प्रेषण गरिरहेको अवस्था छ, प्रसारण गरिरहेको अवस्था छ। इरानमा हजारौं मान्छेहरू घाइते भएका छन् र त्यहाँ चाहिँ ठुलो क्षति भएको रिपोर्टहरू प्रसारण भइरहेका छन्, प्रकाशन भइरहेका छन्। त्यसै गरेर इरानले गरेको प्रत्याक्रमणमा इजरायलमा पनि 9 भन्दा बढीको ज्यान गएको छ र 50 भन्दा बढी मान्छेहरू घाइते भएका छन् भनेर इजरायलले कन्फर्म गरेको छ। तर त्यहाँ इजरायलले कन्फर्म गरे भन्दा ठुलो सङ्ख्यामा हताहती भएको अनुमान अहिले विश्वका अन्य मिडियाहरूले गरिरहेका छन्। इरान होस् वा इजरायल होस्, त्यहाँ चाहिँ हजारौं घाइते बनेका र जनधनको ठुलो क्षति भएको अवस्था छ। युएईमा इरानले गरेको प्रत्याक्रमणमा एकजना नेपालीको ज्यान गएको पुष्टि भएको छ र मध्यपूर्वमा रहेका यी जो देशहरू छन्, विशेष गरेर खाडी मुलुकहरू, यी देशहरूमा नेपालीहरूको करिब 20 लाख बराबर नेपालीहरू रहेको अनुमान गरिएको छ र एकजना नेपालीको ज्यान गएको पुष्टि भएको छ। त्यसै गरेर एकजना पाकिस्तानी र एकजना बङ्गाली गरेर तीनजनाको युएईमा ज्यान गएको छ र अहिले युएईमा पनि त्यो प्रत्याक्रमणका, इरानको प्रत्याक्रमणको क्रममा त्यहाँ चाहिँ क्षति भएको कुराहरू आइरहेका छन्। त्यसबाहेक अहिले जस्तो इरानसँग नजिकमा रहेका Qatar, Saudi, UAE, Kuwait, Bahrain, Oman, Iraq, Jordan जस्ता देशहरू जहाँ जहाँ अमेरिकन आर्मीको बेस छ, अर्थात् अमेरिकी आर्मीको जुन बेस स्थापना गरिएको छ, ती केन्द्रहरूलाई लक्षित गरेर इरानले प्रत्याक्रमण गरेको जनाइरहेको छ र त्यसले गर्दाखेरि अहिले मध्यपूर्व क्षेत्र नै एकदमै तनावग्रस्त अवस्थामा छ। अमेरिका र इजरायलको संयुक्त सैन्य आक्रमणका क्रममा तेहरान स्थित आफ्नै कार्यालयमा इरानका सर्वोच्च नेता, ती चाहिँ निकै पावरफुल नेता मानिन्छन्, जसले 37 वर्षदेखि त्यहाँ चाहिँ आफ्नो शासन चलाउँदै आएका थिए र उनलाई चाहिँ आयातोल्ला अली खामेनी उनी मारिएको भनेर अमेरिकाले पहिला सार्वजनिक गर्यो, इजरायलले सार्वजनिक गर्यो, तर संसारभरि प्रश्न उठाइयो, होइन मारिएको छैन, मारिएका छैनन्, अहिले पनि युद्धको निर्देशन गरिरहेका छन् भनेर कुरा आयो। तर यसको पुष्टि भइसकेको छ, इरानले आफैले पुष्टि गरिसकेको छ र इरानमा अहिले उनी मारिएको मा चाहिँ दुःख व्यक्त गर्दै 40 दिने शोकको घोषणा गरिएको अवस्था छ। घटनापछि मध्यपूर्व क्षेत्र गम्भीर सुरक्षा सङ्कटतर्फ धकेलिएको देखिन्छ। इजरायलले तेहरानका महत्त्वपूर्ण सैन्य तथा सरकारी लक्ष्यहरूमा कारबाही जारी राखेको जनाएको छ आज पनि, अहिले पनि। र इरानले पनि अब खाडीका मुलुकहरूमा जहाँ जहाँ अमेरिकन बेसहरू छन् त्यहाँ चाहिँ आफूले हवाई आक्रमण पुनः सुरु गर्ने र ड्रोन मार्फत पनि आक्रमणहरू भइरहेको दावी गरिरहेको छ। खाडी क्षेत्रमा विशेष गरेर दुबई, युएई, दोहाको कतार, बहराइन र कुवेतमा विस्फोट र साइरन बजिरहेका खबरहरू आइरहेका छन्। कतिखेर साइरनहरू बन्द हुन्छन् त कतिखेर साइरनको आवाज आउन थाल्छ। त्यहाँ चाहिँ त्रासको वातावरण छ भनेर भनिएको छ रिपोर्टहरूमा। ती देशहरूमा अमेरिकी सैन्य अड्डा रहेकाले झनै त्रास छ भनेर त्यहाँका स्थानीय बासिन्दाहरूले बताइरहेका छन्। ओमानको उत्तरी समुद्री क्षेत्रमा एउटा स्काई लाइट नामक ठुलो तेल ट्याङ्करमाथि आक्रमण भएको छ। 4 जना सख्त घाइते भएको रिपोर्ट आएको छ भर्खर। त्यसै गरेर डुक्म बन्दरगाहमा ड्रोन आक्रमणको प्रयास भएको छ। एकजना कामदार घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आयतोल्ला अली खामेनीलाई इतिहासकै सबैभन्दा दुष्ट व्यक्तिमध्येको एक भन्दै कडा शब्दमा निन्दा मात्र गरेका छैनन्। उनको मृत्युले अब संसारले एक प्रकारले शान्तिको साहस फेर्न पाउनेछ भन्ने आशा व्यक्त गरेका छन् र त्यस्तै कडा टिप्पणीहरू पनि गरेका छन्। इरानी जनतालाई यो शासनका विरुद्ध उत्रिनका लागि आह्वान गरेका छन् र इरानी जनताले आफ्नो भविष्य आफै निर्माण गर्नका लागि, आफ्नो सरकार त्यहाँ निर्माण गर्न, आफ्नो शासन सत्ता स्थापना गर्नका लागि चाहिँ ट्रम्पले आह्वान गरेका छन्। अनि त्यसै गरेर इरानले यदि अझै पनि टेर्दैन वा थप प्रत्याक्रमणका नाममा आक्रमण जारी राख्छ भने अहिलेसम्म नदेखिएको शक्ति प्रयोग गरिने अमेरिकाले चेतावनी दिएको छ, ट्रम्पले चेतावनी दिएका छन्। ट्रम्पले यो आक्रमण यो हप्ताभरि पनि जारी रहने सङ्केत गरेका छन्। अहिलेसम्म युद्ध रोकिएको अवस्था छैन र इरानले पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अत्यन्त खतरनाक रातो रेखा पार गरेको भनेर खतरनाक सङ्केत गरेको छ। अर्थात् उसले अमेरिकालाई निशाना बनाएको कुरा गरिरहेको छ, इजरायललाई निशाना बनाएको कुरा गरिरहेको छ। अमेरिकी अड्डा र इजरायल विरुद्ध सबैभन्दा विनाशकारी प्रतिकारात्मक अभियान चलाउने इरानले घोषणा गरेको छ। त्यसै गरेर इरानभर अहिले उच्च सतर्कताका साथ प्रतिकारका लागि र अमेरिकी र इजरायली केन्द्रहरूलाई निशान गरेर निशानामा पारेर आक्रमण गर्नका लागि उनीहरू तयारी अवस्थामा रहेको भनेर इरान पक्षले दावी गरेको छ र इरानका सरकारी सञ्चार माध्यमहरूले त्यही समाचार सम्प्रेषण गरिरहेका छन्। इरानले यो सैन्य अड्डा नजिकैको जो प्राथमिक एउटा विद्यालय छ त्यहाँ चाहिँ 100 भन्दा बढी छात्राहरू मारिएको भनेर दावी गरेको छ। यसको अझै पुष्टि हुन बाँकी छ। द्वन्द्वका कारण विमानस्थलहरूमा ठुलो क्षति भएको छ। भिडभाड क्षेत्रहरूमा पनि विस्फोट तथा तेल आपूर्तिमा पनि अवरुद्ध भएका खबरहरू आइरहेका छन्। कतै उत्सव छ आयतोल्ला खामेनी मारिएकोमा र कतै शोक प्रदर्शन भइरहेको छ, इरानभित्र होस् या इरान बाहिर। इरानमा आयतोल्ला खामेनी मारिएपछि मारिएको हर्षोल्लासमा पनि त्यहाँ चाहिँ प्रदर्शन भएका छन्, जुलुसहरू निस्किएका छन् राष्ट्रिय झन्डा बोकेर र उनको जो उनी मारिएकोमा चाहिँ दुःख मनाउ गर्दै शोक व्यक्त गर्दै पनि इरानी झन्डासहित मान्छेहरू सडकमा निस्किएको अवस्था छ। त्यति मात्रै होइन, अमेरिकामा पनि ठ्याक्कै त्यही अवस्था छ। इरानी जो इरानमा भएको आक्रमण र आयतोल्ला खामेनीको निधनपछि अमेरिकामा एकातिर हर्षोल्लास मनाइरहेका छन् अमेरिकामा रहेका इरानीहरूले भने केहीले चाहिँ शोक पनि व्यक्त गरिरहेको अवस्था छ। मध्यपूर्वका देशहरूमा अहिले हवाई क्षेत्र आंशिक रूपमा कतै र कतै चाहिँ पूर्ण रूपमा बन्द छन्। आकाशहरूमा हवाईजहाजहरूको जुन आवागमन एकदमै अवरुद्ध भएको छ। त्यसले गर्दा हजारौँ यात्रीहरूलाई प्रत्यक्ष प्रभाव परेको छ। Emirates, Etihad, British Airways, Virgin Atlantic, Singapore Airlines, Air India, Qatar Airways लगायतका कैयौँ एयरलाइन्सका उडानहरू अवरुद्ध भएका छन्, उडानहरू स्थगित भएका छन्। सँगसँगै तेल ढुवानी र समुद्री सुरक्षामा पनि अत्यन्त जोखिम पैदा भएको देखिएको छ।
र अहिले आयातुल्ला खामेनी मारिएपछि त्यहाँ चाहिँ इरानमा एउटा 88 सदस्यीय एसेम्ब्ली अफ एक्सपर्ट हुँदो रहेछ र त्यसले चाहिँ नयाँ सर्वोच्च नेता चयन गर्ने प्रक्रिया अगाडि बढाउन थालेको समाचार प्रसारण भएको छ। शक्तिशाली आइआरजिसी अर्थात् इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सको प्रभाव निर्णायक हुने सम्भावना हुँदो रहेछ त्यो अर्को सर्वोच्च नेता छान्नका लागि। र विश्लेषकहरूका अनुसार शासन प्रणाली तुरुन्त नढल्ने तर आगामी दिन अत्यन्त संवेदनशील रहेको र यो युद्धले कुन रूप लिन्छ भन्न नसकिने अवस्था देखिएको छ त्यहाँ अहिले। यो युद्धले सबैभन्दा संवेदनशील चाहिँ त्यहाँ एउटा अहिलेको जानकारी अनुसार इरानमा भएका पछिल्ला आक्रमणपछि मुख्य तेल निर्यात गर्ने मार्ग जो विशेष गरी हर्मुज जलडमरूमा निकै चाहिँ त्यहाँ चाहिँ अवरोध सिर्जना भइरहेको समाचारहरू आइरहेका छन्। धेरै तेल ट्याङ्करहरूलाई अहिले बाटो परिवर्तन गर्न बाध्य पारिएको छ र त्यहाँ बिमा प्रिमियमहरू पनि एकदमै बढाइएको छ। अहिले विश्व बजारमा कच्चा तेलको मूल्य बढ्ने सम्भावना छ, किनभने त्यो मुख्य मार्ग त्यहाँबाट जो निकास हुन्छ त्यो निकास हुने तेल चाइनादेखि लिएर विभिन्न देशहरूमा, संसारका धेरै देशहरूमा त्यहाँ चाहिँ जाँदो रहेछ र त्यो मुख्य नाका मध्येको एउटा नाका पर्दो रहेछ होर्मुज। र त्यहाँ चाहिँ अहिले पूर्ण रूपमा त्यो बन्द भएको त छैन, तर अवरोध भएको छ, जाम भएको छ। त्यहाँबाट जो तेल ट्याङ्करहरू चाहिँ त्यो जुन समुद्री जो हुन्छ नि सिपहरू, ठुला ठुला चाहिँ तेल बोक्ने ती सिपहरू, उनीहरू जाम भएको अवस्था छ भनेर रिपोर्टहरू आइरहेका छन्। र होर्मुज जलडमरूमा विश्वको सबैभन्दा मुख्य तेल आयात मार्गहरूमध्ये एक भएकोले र त्यहाँबाट निर्यात हुने तेलले संसारको 20 देखि 30% सम्म यो कच्चा तेलको निर्यात त्यहीँबाट हुँदो रहेछ। त्यसले गर्दाखेरि त्यहाँ निकै यसले चाहिँ असर पुग्ने, त्यहाँ इरान अथवा त्यहाँ मध्यपूर्वका देशहरूलाई मात्रै होइन, यसले सिङ्गो संसारलाई प्रभावित पार्ने देखिएको छ भनिएको छ। अहिले इरानको यो जुन होर्मुज जल डमरूमा इरानको दक्षिणी तट र ओमानको उत्तर पश्चिमी तटको बिचमा रहेको यो होर्मुजमा इरानको दक्षिणी तटीय इलाकासँग पनि जोडिएको छ र इरानको नजिकै पर्छ। त्यसैले इरानले यस क्षेत्रको रणनीतिक नियन्त्रण र सुरक्षालाई पनि निकै फोकस गरेको देखिन्छ। र यसै कुराको यसैले बार्गेनिङ गरेर इरान अलिकति पावरमा रहेको भनेर पनि भनिएको छ। एकातिर आणविक भट्टीहरू होइन, जो उनीहरूले चाहिँ यो परमाणु बमहरू बनाउनेदेखि लिएर विभिन्न कुराहरू छन्, त्यस सँगसँगै यो हर्मुजलाई पनि उनीहरूले चाहिँ एउटा आफ्नो संसारलाई बार्गेनिङ गर्ने एउटा मुख्य पावरको रूपमा प्रयोग गरेको देखिएको छ। र संक्षेपमा भन्दाखेरि अमेरिका र इजरायलको यो आक्रमणपछि, इरानमाथि गरिएको आक्रमणपछि इरानले पनि प्रत्याक्रमण थालेपछि अहिले मध्यपूर्वका देशहरू एकदमै त्रासमा छन् र कुन बेला के हुन्छ, कहाँ के हुन्छ भन्न सकिने स्थिति छैन। अहिलेसम्मको यो ताजा अपडेटका साथै आकाश पाताल कार्यक्रमबाट रामप्रसाद खनाल यहीँ बिदा चाहन्छ। हामी अर्को कार्यक्रममा तपाईँहरूलाई अपडेट गराउने नै छौँ। हेर्दै गर्नुहोला nepalmother.com। अमेरिकाबाट प्रकाशित हुने, 10 भाषामा प्रकाशित हुने र संसारका 175 देशमा पढिने यो nepalmother.comमा पनि हामीले यी सम्बन्धी अपडेटहरू, संसारभरका न्युज अपडेटहरू गराइरहेका छौँ। हेर्दै गर्नुहोला nepalmother.com र सँगसँगै हेर्दै गर्नुहोला एभेन्युज खबर टेलिभिजन पनि। हस्त, नमस्कार।